सुधन गुरुङले क्लिन चिट पाएको खुलासा भएको छ। सुधनका सन्दर्भमा छानबिन गर्न बनेको समितिले प्रधानमन्त्री बालेन शाहलाई बुझाएको प्रतिवेदनमा उनी दोषी नभएको कुरा उल्लेख रहेको बुझिएको छ। प्राप्त जानकारी अनुसार प्रधानमन्त्री बालेन शाहले प्रतिवेदन अध्ययन सकेर उनलाई गृहमन्त्रीमा फर्काउने तयारी गरेका छन्। विवादास्पद व्यवसायीसँगको साँठगाँठ सम्बन्धी आरोप लागेपछि गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए भने उनका सन्दर्भमा छानबिन गर्न पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीको नेतृत्वमा छानबिन समिति बनेको थियो। समितिले 45 पृष्ठको प्रतिवेदन बुझाएको छ। समितिले गुरुङसँग बयान समेत लिएको थियो भने बयान लिनुअघि उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन समेत गरेको बताइएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति बनेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्ट 19 चैतमा काठमाडौँबाट पक्राउ परिसकेपछि भट्टसँग सुधन गुरुङको समेत साँठगाँठ रहेको सम्बन्धी समाचार सार्वजनिक भएका थिए। भट्ट अहिले पनि प्रहरी हिरासतमै छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएको भन्दै गुरुङका सन्दर्भमा विभिन्न समाचार आएका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको, विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखिएको जस्ता विषय सार्वजनिक भएपछि 9 वैशाखमा गुरुङले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। उनले बुझाएको सम्पत्ति विवरण, जग्गा, सुन लगायतका विषयमा अनेक टीका टिप्पणी समेत भएको थियो। राजीनामा दिँदै त्यतिबेला गुरुङले लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरा लागि पदभन्दा ठुलो नैतिकता हो, जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्। छानबिन होस् भन्दै उनले राजीनामा दिएको 20 दिनपछि 31 वैशाखमा सरकारले छानबिन समिति बनाएको थियो। आफूमाथि लागेका आरोपपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसयता गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाहकै मातहतमा रहेर चल्दै आएको छ। गुरुङका सन्दर्भमा छानबिन प्रतिवेदन हाता लागिसकेपछि गुरुङलाई नै गृहमन्त्री बनाउन सक्ने सम्भावना प्रधानमन्त्री बालेन शाहले पहिले नै औँल्याएको बुझिएको छ। सोही अनुसार अहिले गुरुङले क्लिन चिट पाएको अवस्थामा उनलाई नै गृहमन्त्री बनाउन बालेन शाह तयार देखिएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ।
त्यही त, अब लगभग 10 वर्ष भइसक्यो हामीले अब यो विपद व्यवस्थापनमा काम, हाम्रो त अनफिल्ड एक्सपिरियन्स छ। देशमा जुनै पनि डिजास्टर हुँदाखेरि कोभिड होस्, भूकम्प होस्, बाढी होस्, पहिरो होस्, हामी नपुगेको मेरो विचारमा कुनै पनि ठाउँ छैन जस्तो लाग्छ। हामी हरेक ठाउँमा तपाईँको जहाँ गाह्रो छ हामी जहिले पनि त्यो ठाउँमा पुगेको थियौँ होइन। अब अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
अब तपाईँले त्यति बेला धेरै कुराहरू गर्न सक्नु भएको थिएन, विभिन्न ठाउँमा पुग्नुभयो, धेरै नागरिकका
हजुर हजुर
आलोचनै खेप्नु पर्यो।
आज त्यो कार्यान्वयन गर्ने ठाउँमा आउनु भएको छ। अब चाहिँ के के गर्नुहुन्छ?
हजुर हजुर,
अब चाहिँ ठ्याक्कै वर्षा सुरु हुने बेला भइसकेको छ, के छ प्राथमिकता, के पर्छ हजुर?
यस्तो छ हजुरको डिजास्टरमा हामी एउटा विपद जोखिम भएको देश पनि हो कि तपाईँको धेरै जस्तो अब अर्थक्वेक भनौँ होइन, भूकम्प भनौँ, अब तपाईँको पहिरो बाढीहरू धेरै जस्तो हाम्रो देशमै भूगोलको हिसाबले पनि आउँछ नि त। अनि यो डिजास्टरको लागि हामीले प्रिपेयर गर्नलाई चाहिँ जहिले पनि हाम्रो प्रिपेरेसन जहिले ढिलो हुन्थ्यो कि, त्यही भएर हामी यस्तो अब भलिन्टियर्सहरू आएर चाहिँ फिल्डमा खट्नुपर्ने हुन्थ्यो होइन। अनि हामीले एउटा एक दुईवटा प्रस्ताव चाहिँ हामीले अब यहाँ हाम्रो सिओ साहबसँग के राखेको छौँ भन्दाखेरि चाहिँ डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग इमेजिन गर्नुहोस् सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्न सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउनु मिल्छ होला, आमा बचाउन सकिन्छ होला होइन, गाउँलेहरू बचाउन सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यही अनुसार हामीले निर्देशन पनि दिएका छौँ उहाँहरूलाई। अनि त्यो अनुसारमा शिक्षा मन्त्रालयमा निर्देशन जाला थियो। अनि पछिपल्ट गएर हामीसँग इनफ रिसोर्सेस र ह्युमन रिसोर्सेस भनौँ न, एउटा क्वालिफाइड ह्युमन रिसोर्सेस चाहिँ विपद व्यवस्थापनलाई आउँछ भनेर मलाई चाहिँ लाग्छ।
भनेको यो जोखिमभन्दा अगाडि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर। अनि यो अहिलेको अब मनसुन आउनुभन्दा अगाडि नै कोही पनि टिमहरू स्पेसली भनौँ अब सशस्त्र प्रहरी बलको हाम्रो विपद व्यवस्थापनको टिमहरू, उहाँहरूलाई चाहिँ अहिलेदेखि नै फिल्डमा खटाउनु पर्ने, अहिलेदेखि नै प्र्याक्टिकल गरेर राख्नुपर्ने, अहिलेदेखि नै ट्रेनिङ गरेर राख्नुपर्ने, अहिलेदेखि नै प्रिपेयर गरेर राख्नुपर्ने र जहाँ जोखिम छ त्यहाँ चाहिँ अलर्ट कन्डिसनमा र रेडीमा कुनै पनि नागरिकले यो विपदले गरेर चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले काम गर्नलाई हामीले निर्देशन दिएका छौँ।
लास्ट क्वेसन गृहमन्त्रीज्यू, त्यो धेरैले चाहिँ निर्मला प्रकरण चाहिँ निर्मला पन्त प्रकरणमा पनि मैले जोड्न खोजेको चाहिँ त्यसमा चाहिँ गृहमन्त्रीज्यूको भूमिका हुनु पर्यो भनिरहेको छ, के भन्नुहुन्छ?
त्यो अहिले विपदमा आएर कुरा गर्नु मिल्दैन। हजुर हजुर, त्यो अहिले चाहिँ यसमा कुरा गर्नु मिल्दैन। ल फर्स्ट है।
यो हाई प्रोफाइल केसेसहरूलाई जसरी चाहिँ तपाईँले एकदमै एक्टिभली एक्सन ओरिएन्टेड काम भइरहेछ नि।
हजुर हजुर, त्यो अहिले कुरा गर्नु, तपाईँहरू विपदमा आउनु भइरहेछ अहिले है।
हस् हस्, धन्यवाद। Thank you, thank you गृहमन्त्रीज्यू। हस्, thank you.
र मिरजजी दुवैजना भर्खरै गृहमन्त्रीलाई भेटेर आउनुभयो। देशभर बाढी गइरहेको छ, कतिपय ठाउँमा अप्रिय घटना घटिरहेको छ, झन्डै अहिलेसम्म समाचार प्राप्त गरे अनुसार 7 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। अब तपाईँहरूकै पुस्ताले अहिले नेतृत्व गरिरहेको सरकार छ, मतलब तपाईँहरूको आन्दोलनपछि बनेको सरकार, त्यसपछि सम्भवतः दुईजना एकसाथ गृह मन्त्रालयमा पहिलो पटक प्रवेश गर्नुभएको जस्तो लागेको छ। के के माग लिएर आउनुभयो र यो विपदको समयमा एक्कासी तपाईँहरू प्रवेश गर्नुको कारण के?
यो अब अहिले सबैजनालाई थाहा छँदैछ, मौसमविदहरूले पनि भनिसक्नु भएको छ, अहिले रेनफल 2 डेजसम्म चाहिँ एकदमै हाई हुनेवाला छ होइन। अनि पहिलादेखि नै तपाईँको मन्त्रीहरूले जहिले पनि आफ्नो भिजिटको लागि तपाईँ हेलिकप्टरहरू युज गर्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ अहिले यहाँ आएर चाहिँ विपद व्यवस्थापन समितिमा पनि हामी बसेर प्लस गृहमन्त्रीसँग पनि बसेर चाहिँ यो हेलिकप्टरहरू चाहिँ अब रेस्क्युमा युज गर्नु पर्यो होइन। आर्मीहरूदेखि लिएर तपाईँको प्राइभेट हेलिकप्टर्सहरूदेखि लिएर सबैजना जतिजना हुन्छ तपाईँ चाहिँ यसलाई चाहिँ रेस्क्युमा युज गर्नु पर्यो। र यो विपदको घडीमा तपाईँको जहाँ जहाँ एक्सिडेन्ट भएको छ उहाँहरूलाई चाहिँ, किन एम्बुलेन्सको तपाईँको समय त छैन, अहिले बाटोहरू बिग्रिरहेको छ होइन। अनि त्यही भएको हुनाले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अब एयर एम्बुलेन्सबाट अरू हेलिकप्टरबाटै तपाईँको ल्याएर चाहिँ रेस्पेक्टिभ हस्पिटल्सहरूमा चाहिँ युज गर्नु पर्यो भन्ने एउटा हाम्रो त्यो कुरा गऱ्यौँ हामीले होइन। अर्को कुरा तपाईँको यो बारा, पर्सा, रौतहट, सर्लाही, वीरगन्ज र गौरमा चाहिँ तपाईँको अहिले रेड अलर्ट भइसकेको छ। तपाईँको त्यहाँ बाढीको पानीको बहाव एकदम हाई रिस्कमा भइसकेको छ। यसको बारेमा नै हामीले डिस्कस गरेर चाहिँ उहाँहरूले त्यहाँ त्यो ठाउँमा चाहिँ इभ्याकुएट गरिदिनु लाउनु र त्यहाँ चाहिँ इमर्जेन्सी इक्विपमेन्ट्सहरू, रेस्क्यु इक्विपमेन्ट्सहरू राखिदिनु लाउनु पर्यो भन्ने अर्को माग गऱ्यौँ हामीले होइन। साथै तपाईँको अब यो
हजुर
साथै अहिले तपाईँको यो झ्यापै पारेर बाटो रोक्ने बित्तिकै मान्छेहरू त्यहाँ बाटोमा बिजोग हुन्छ क्या धेरै जस्तो क्या। हामीले धेरै काम गरेको हुनाले चाहिँ यसमा चाहिँ हामीले के देख्छौँ भन्दा एम्बुलेन्सहरू अड्किरहेको हुन्छ, कतिजना आमा हुन आँटेको हुन्छ होइन, कतिजना सिरियस हेल्थ इस्युज भएर आइरहेको हुन्छ। अनि त्यो बाटो रोक्दाखेरि तपाईँको चाहिँ त्यतिखेर एम्बुलेन्स अड्केर तपाईँको मान्छेहरू, नेपाली नागरिकहरू ज्यान धेरै गएको छ क्या। त्यही भएर त्यसमा पनि हामीले हेली रेस्क्यु गर्नुपर्छ। सुरुमा चाहिँ यो मान्छेहरूलाई चाहिँ बाटोमा अड्केको एम्बुलेन्सहरूलाई चाहिँ रेस्क्यु गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको छौँ। अब उहाँहरूले पनि हुन्छ, त्यसमा गर्नै पर्ने छ भनेर उहाँहरूले यसमा मिडिएसनको कहाँ कहाँ को कोलाई भन्नुपर्ने त्यसको बारेमा कुरा गर्नुभएको छ। अब त्यही नै कुरा भएको छ अहिले हाम्रो
हजुर, उहाँहरूले चाहिँ के भन्नुभयो कि यसमा हामी सहज वातावरण म्यानेज गर्छौँ भन्नुभयो कि या हामीसँग यो उपकरणहरू छैन भन्नुभयो कि के?
होइन। उहाँहरूले सबैजनालाई हाम्रो अगाडि फोन गरिदिनु भयो होइन। अनि यो एक्सन तुरुन्तै गर्नु पऱ्यो भनेर उहाँहरूले चाहिँ 2 आवर्सको टाइममा यो सबै कुराहरू संयन्त्रहरू सबैजना इन्फर्मेसन गर्नेदेखि लिएर इभ्याकुएट गर्नेदेखि लिएर त्यसपछि उहाँहरूलाई रिलोकेसन गर्नेदेखि लिएर रेस्क्यु गर्नेदेखि लिएर होइन। अब यो बाटोमा अड्केको मान्छेहरूलाई नि उहाँहरूलाई अब खाना छैन, घर छैन, सुत्ने ठाउँ हुँदैन होला, त्यहाँ तपाईँको नगरपालिका नजिकको नगरपालिकालाई भनेर चाहिँ त्यहाँको उनीहरूको विपद व्यवस्थापनको बजेट आउँछ क्या, त्यो बजेट अनुसारमा चाहिँ उहाँलाई रेस्क्यु गरिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभयो। उहाँले पनि भनिदिनु भयो, हामीले पनि उहाँलाई भनेको छौँ।
ओके, जस्तो मिरजजी तपाईँ पनि आज सँगै हुनुहुन्छ, सम्भवतः मैले
सो उहाँले तुरुन्तै काम गर्नु। हामी त आफै खट्छौँ यो त, किनभने मलाई त्यसरी तपाईँको यो माथि बसेर अर्डर दिनेमा मलाई मन पर्दैन कि, तपाईँको आफै खट्नुपर्छ होइन। त्यहाँ भएपछि बल्ल थाहा हुन्छ क्या मान्छेलाई दुःख कति परिरहेको छ र त्यो दुःखलाई कसरी समाधान गर्न सकिन्छ भनेर थाहा हुन्छ नि त।
भनेको तपाईँहरू आजै तपाईँ यो भ्याली बाहिर जानुहुन्छ के गर्नुहुन्छ?
हजुर होइन, हामी अहिले सबै हाम्रो चाहिँ तपाईँको हामी नेपालको छुट्टै च्याप्टर छ नि त, हामी नेपालको सबै च्याप्टर्सहरूलाई इन्फर्म भइसक्यो, सबैजना डिजास्टर ट्रेन्डहरू पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई अलर्टमा बस्नु भनेर हाम्रो पत्रचार भइसकेको छ, सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ तपाईँको।
तपाईँहरू चाहिँ जस्तो मिरजजी तपाईँ को को हुनुहुन्छ यहाँ काठमाडौँमा, तपाईँहरू पनि अब यो अवस्था आवश्यकता अनुसार तपाईँहरू यहाँ भ्याली बाहिर यो काठमाडौँ छोडेर जानुहुन्छ, यो ठाउँ जहाँ जहाँ दुर्घटना भइरहेको छ त्यो ठाउँहरू
हजुर डिजास्टरमा हो, हजुर जानै पऱ्यो नि त्यो चाहिँ होइन। आफ्नो देशको अब नागरिकहरूलाई दुःख पर्दाखेरि अब हामीहरू अब यहाँ मिटिङ मिटिङ गर्दै त बस्नु मिल्दैन, जानुपर्छ होइन। अनि हामी ग्राउन्डमै खट्छौँ सबैजना नै मिलेर।
तपाईँहरू अब ग्राउन्डमा जाने तयारीमा आउनु भएको आज।
हजुर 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 हजुर।
अब जति अहिले अझै पनि सजग हुनुहुन्न कतिपय, उहाँहरूलाई के भन्नुहुन्छ? किनभने अब बिचबिचमा बसिरहनु भएको छ, यसरी अझ रेस्क्यु गर्नुपर्ने वातावरण पनि नबनेका ठाउँहरूका जो अल्पत्र परिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब हामीले पठाएको अनाउन्समेन्टहरू होइन, वार्निङ्सहरूलाई चाहिँ एकदम सिरियसली लिइदिनु होला। Prevention is better than cure. सुरुमा नै हामी सजग भयौँ भने यसलाई बच्न सक्छौँ। यो भनौँ न, जिस्किने कुरो पनि होइन। सो हामीले पठाएको म्यासेजलाई चाहिँ सिरियसली अलर्टलाई लिइदिनु होला।
र सेक्योर बस्नु, सिरियसली लिँदैन, सेक्योर बस्नु। यो 2-3 दिनमा तरिहाल्छ। अहिलेको लागि धेरै टाइमको लागि पनि होइन, भनौँ 2 दिनको लागि चाहिँ अलिकति सेक्योर भएर बसिदिनु सेफ्टी।
हस्, thank you so much sir.
हस् ल है, thank you है, thank you.
Thank you so much हजुर, thank you.